नमस्कार, बीएस नेपाल इन्फो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी सबै जानकारी यसै युट्युब च्यानलले दिने गर्छ र आज फेरि अर्को नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। आउनु सुरु गरौँ नयाँ भिडियो। शुभम पावर लिमिटेडले यही माघ 18 गतेदेखि हामी सबै सर्वसाधारणको लागि आईपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो माघ 18 गते तपाई सबैजनाले नयाँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा माघ 22 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 5000 किताका लागि आवेदन दिन सकिनेछ। तर साथीहरू, म सधैँ पनि अनुरोध गर्छु, 10 किता नै तपाईँले भर्नु उपयुक्त हुन्छ, किनभने अहिले आइपिओहरू भर्ने हामी धेरैजना छौँ, त्यसकारणले पर्ने सम्भावना न्यून छ, भाग्यमानीले नै पाउने हो। त्यसकारण तपाईँले 10 किता आइपिओ भर्नुहोस्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरी सम्पूर्ण आसबा सेवा दिइरहेका बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट र सी आसबा प्रणालीबाट आवेदन दिन सकिनेछ र तपाईँले मेरो सेयरबाट आवेदन दिनुभए पनि हुन्छ। र यो आइपिओको जानकारी तपाईँलाई मैले दिएको छु र यो आइपिओ फेरि माघ 18 गतेबाट खुलेको छ। तपाईँहरू सबैले भर्न नछुटाउनुहोस्। आइपिओमा लगानी गर्दा तपाईँलाई घाटा पक्कै छैन, तर पऱ्यो भने नाफा हुनेछ। सेयर सम्बन्धी जानकारीको लागि लाइक एन्ड सब्सक्राइब यो च्यानललाई गर्नुहोला।